ल 1 2 3।
नमस्कार, म एक राजुली, मधुवन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई एपिकल्चर अथवा मौरी पालन व्यवसायसँग सम्बन्धित कुराहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। अहिले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो बर्दिया जिल्ला राजापुर नगरपालिका, यो चाहिँ यो जुन हुलाकी सडकबाट नजिकै सतीघाटको छेउमा यो चौरमा खुल्ला आकाशमुनि लगभग 220 घाट चाहिँ मौरी यहाँ चाहिँ यो दाङ जिल्लाबाट चरीचरणका लागि बर्दियालाई एउटा चाहिँ मौरी चरणको लागि अत्यन्त राम्रो ठाउँको रूपमा चाहिँ लिइन्छ। यहाँ चाहिँ कार्तिकदेखि लिएर चाहिँ चैत्रसम्म चाहिँ मौरीको लागि आवश्यक पर्ने विभिन्न खालका फुलहरू, तोरीहरू फुल्ने भएको हुनाले मौरीको चरीचरणबाट चाहिँ तोरीको पनि उत्पादन वृद्धि हुने र साथसाथै मह एकदमै अर्ग्यानिक मह, शुद्ध मह चाहिँ उत्पादन गर्न सकिने एउटा राम्रो व्यवसाय भएको हुनाले म आज यहाँहरूलाई यो मौरी पालनसँग सम्बन्धित केही कुराहरू चाहिँ लिएर, प्राविधिक कुराहरू चाहिँ लिएर आइसकेको छु। यदि तपाईँहरूले पनि बेरोजगार हुनुहुन्छ, नेपाल जस्तो भौगोलिक विविधतापूर्ण हावापानी भएको र विभिन्न वनस्पतिहरू, हिमाल, पहाड, तराई यस्तो भूभागमा चाहिँ बसेर पनि हामीले बेरोजगारी समस्या छ भने तपाईँहरूले कमसेकम 5 घार मौरीबाट चाहिँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ र 10 वर्षमा तपाईँ चाहिँ 200-300 घार चाहिँ मौरी बनाएर वर्षमा 8-10 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ वैदेशिक यात्रा नै हामी तय गर्नु पर्दैन। तपाईँहरू चाहिँ विभिन्न पालिका, विभिन्न चाहिँ ज्ञान केन्द्रहरूमा, निर्देशनालयहरूमा, कृषि विकास निर्देशनालयहरूमा सम्पर्क राखेर तपाईँहरूले चाहिँ मौरी पालनसँग तालिम लिएर तपाईँहरूले चाहिँ मौरी पालन गर्ने सोच बनाउनु भएको छ भने आउनुहोस्, हातेमालो गरौँ। र एउटा घारलाई 10,000 रुपियाँ मात्रै पर्न जान्छ। यो मौरी घार चाहिँ यो आधुनिक घारमा मौरी पालन विधिबाट चाहिँ यहाँ मौरी पालिएको छ। एपिस यो चाहिँ मेलिफेरा जातको चाहिँ मौरी यहाँ चाहिँ पालिएको छ। यो चाहिँ एकदमै एउटा घारमा 10देखि 15,000 चाहिँ मौरीको सङ्ख्याहरू चाहिँ हुन्छ। यो आधुनिक घार भन्ने बित्तिकै हामीले हेर्नुहोस् त कस्तो मजाले डिजाइन गरिएको हुन्छ। यहाँ तल चाहिँ स्ट्यान्ड हुन्छ, त्यसपछि आसन बोर्ड हुन्छ, त्यसपछि आज ढक्कनी हुन्छ र यो यहाँ चाहिँ मौरीको द्वार हुन्छ। यतातिर तपाईँको मौरीहरू चाहिँ देख्न सक्नुहुन्छ। अहिले यो मौरीको गेट भन्छ यसलाई। यहाँ मौरीहरू चाहिँ यसरी चाहिँ झुम्बिरहेका छन्। यहाँ मौरीका पनि 3 वर्ग हुन्छन् होइन, तपाईँको भाले मौरी, कर्मी मौरी र रानी मौरी। अब भाले मौरीको काम भनेको रानी मौरीलाई सहवास गराउनु हो। यो चाहिँ एकदम माथि आकाशमा उडेर सहवास गरेर चाहिँ गर्भधारण गराउनमा चाहिँ ठुलो भूमिका हुन्छ भने रानी मौरीले चाहिँ एउटा घारमा एउटा रानी मौरी हुन्छ। उक्त रानी मौरीले चाहिँ तपाईँको चाहिँ भालेसँग सहवास गरिसकेपछि यसमा चाहिँ छाउरा कक्षमा बसेर यसले चाहिँ अन्डा पार्छ र त्यसपछि आएर त्योबाट चाहिँ निस्केका बच्चाहरूलाई नियमित रूपमा हेरचाह गर्ने काम चाहिँ कर्मी मौरीले गर्छन्। त्यस कारणले मौरीका 3वटा वर्गहरू चाहिँ रहेका हुन्छन्। तपाईँहरूले जान्नुपर्ने भाले मौरी, कर्मी मौरी र रानी मौरी। यसै गरी चाहिँ मौरीहरूले यो विभिन्न खालका चाहिँ वनस्पतिहरूमा जाने, सयौँ फुलहरू चाहिँ मा जाने र त्यहाँ गएर चाहिँ उसको खुट्टा, उसको चाहिँ तपाईँको प्रोबहरू चाहिँबाट अथवा पखेटानिर भएको भनौँ न परागकण सङ्कलन गर्ने ठाउँबाट चाहिँ उनीहरूले चाहिँ त्यो सङ्कलन गरेर ल्याएका विभिन्न खालको परागकण महलाई ल्याएर चाहिँ यिनीहरूले मह चाकामा चाहिँ गएर चाहिँ ओकल्ने, त्यसपछि यसलाई प्रशोधन आफ्नो पेटमा चाहिँ पहिला प्रशोधन गर्ने, त्यसरी चाहिँ जम्मा गर्ने काम गर्छन्। यसरी चाहिँ मौरी पालन गरेर नेपालमा चाहिँ थुप्रै आम्दानीहरू गर्न सकिन्छ। तपाईँहरूले पनि मौरी व्यवसाय गर्न सक्नुहुन्छ। यसलाई एपिकल्चर भनेर चाहिँ भन्छ, एपिस। अब त्यस कारणले तपाईँहरूले एपिस सेराना, एपिस मेलिफेरा नामका चाहिँ मौरीहरू चाहिँ नेपालमा पालन गर्न सकिने एकदम व्यावसायिक मौरीका जातहरू चाहिँ हुन्। त्यस कारणले एउटै घारबाट चाहिँ हामीले एकैपटकमा यस्ता घारबाट तपाईँको 8-10 केजी सम्म मह चाहिँ हामीले एकपटकमा निकाल्न सक्छौँ भने एक वर्षमा चाहिँ करिब करिब यस्ता घारहरूबाट चाहिँ तपाईँको 40-50 केजी चाहिँ मह निकाल्न सकिन्छ। त्यस कारणले चाहिँ महको मूल्य नेपालमा अत्यन्त राम्रो छ। 500देखि चाहिँ 700 रुपियाँ केजी प्रति केजीका दरले विभिन्न वनस्पतिहरूका विभिन्न वनस्पतिबाट निकालेको महको विभिन्न रेटहरू छन्। त्यस कारणले चाहिँ मौरी पालन एउटा चाहिँ अत्यन्तै सहज, सरल र सुलभ व्यवसाय र यसको अन्तर्राष्ट्रिय पनि माग भएको र मौरीको मह आफैमा चाहिँ औषधीय महत्त्व भएको, प्रशस्त पोषण भएको हुनाले चाहिँ मौरी पालन व्यवसायसँग तपाईँहरू जोडिन सक्नुहुन्छ। यसका लागि कुनै एउटा निश्चित बाउन्ड्री जग्गा चाहिँदैन। यसलाई चरीचरण गरेर कहिले पहाड, कहिले हिमाल, कहिले तराई, यसको एउटा चाहिँ क्रप क्यालेन्डर बनाएर त्यहाँ फुलको अवस्था हेरेर चाहिँ तपाईँले मह चाहिँ काटेर मह प्रशोधन गरेर मह मैन बेचेर मौरी घार बेचेर चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। 8-10 लाख रुपियाँ कमाउनका लागि तपाईँले 200-250वटा मह मौरी घारहरू चाहिँ बनाउनु भयो भने तपाईँहरूले चाहिँ आरामले चाहिँ यहीँ बसेर 8-10 लाख रुपियाँ कमाउन सकिन्छ साथीहरू। त्यस कारणले चाहिँ बर्दिया जिल्ला पनि अहिले पछिल्लो समयमा देशका विभिन्न ठाउँहरूबाट चाहिँ मह मौरी चरणका लागि अत्यन्त राम्रो गन्तव्य मानिएको छ। त्यस कारणले तपाईँहरू पनि मौरी पाल्न चाहनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ, हातेमालो गरौँ, हामीले गर्न सक्ने तपाईँहरूलाई चाहिँ सहयोग साथ दिउँला। यति भन्दै यो मौरीसँग सम्बन्धित आज हामीले सानो एउटा इन्फर्मेटिभ ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर चाहिँ यो भिडियो पस्केका छौँ। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै ज्ञानवर्धक किसानहरूलाई हित हुने खालका चाहिँ एपिसोडहरू चाहिँ भिडियोहरू चाहिँ ल्याएर उपस्थित हुनेछौँ।